दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा कानुनी विज्ञ, राजनीतिक विशेषज्ञ, अर्थविद पनि हुनुहुन्छ कञ्चन कृष्ण न्यौपानेसँग आज हामी संवाद गर्नेछौँ। यो संवाद गर्दै गर्दाखेरि देशका धेरै निर्वाचन क्षेत्रमा चाहिँ उम्मेदवारी दर्ता भइरहेको छ। देशमा चहलपहल बढेको छ, कसले जित्ला कसले बाजी मार्ला भन्ने पाटोमा चाहिँ संवाद चल्न थालेको छ। फागुन 21 को निर्वाचनको लागि दौडधुप चलिरहेको छ र सबैले आफ्ना किसिमको चाहिँ भाषण चाहिँ जनतामाझ पुगिरहेका छन्। यसपालि कैयौँ पुराना अनुहारहरू, लामो राजनीतिक सङ्घर्ष गरेका नेताहरू चाहिँ यो खेलबाट बाहिरिएका छन्। शेरबहादुर देउबा 34 वर्षको चाहिँ लामो यात्रा निर्वाचनलाई चाहिँ होमिएको चाहिँ 34 वर्षको यात्रा चाहिँ विश्राम दिनुभएको छ। उहाँ लगायत कैयौँ नेताहरू चाहिँ यो खेलबाट चाहिँ बाहिर जानुभएको छ र यसपटकको निर्वाचनमा धेरै युवाहरू भेट्नेछौँ हामी। धेरै नयाँ अनुहार, धेरै फरक क्षेत्रका व्यक्तिहरू पनि निर्वाचनमा सरिक भएका छन्। अब यस्तो खालको भद्रगोल भन्दा फरक नपर्ला, तर सबैलाई शुभकामना छ हाम्रो, यसले निकास पाउनुपर्छ, देशले निकास पाउनुपर्छ। तर विभिन्न क्षेत्रका चाहिँ व्यक्तिहरूले चाहिँ आकाङ्क्षा देखाएका छन्। पत्रकारदेखि लगायत नागरिक सरकारमा भएका मन्त्रीहरूले पनि धमाधम सरकार छोडेर चाहिँ उम्मेदवार दर्ता गरिरहेका छन्। कैयौँ चाहिँ सामाजिक सञ्जालमा भाइरल भएका व्यक्तिहरू, कलाकारहरू सबै माघ फागुन 21 गतेको निर्वाचनको लागि उम्मेदवारी दर्ता गरिरहेका छन्। अब यस्तो खालको चाहिँ निर्वाचनले देशलाई निकास दिन्छ कि दिँदैन, आज हामी यो पाठमा संवाद हुनेछ, प्रश्न उठाउँछ। यस्तो खालको चाहिँ अवस्था किन आयो त? कैयौँ पुराना राजनीतिक विरासत बोकेका नेताहरू चाहिँ नि कोही बाध्य भएका छन्, कसैले छोडेका छन्, कसैले विभिन्न कारणले चाहिँ नि यसपटकको निर्वाचन छोडेका छन्। तर धेरै नयाँ अनुहार, धेरै पार्टीहरू अब चाहिँ नि स्थापित हुँदैछन्। कसले बाजी मार्लान्, को पहिलो नम्बरमा आउला, आज हामी यो पाठमा संवाद गर्छौँ। अबको यो निर्वाचनले देशलाई निकास दिन्छ कि दिँदैन र त्यसरी तोडफोड विध्वंस भएको चाहिँ भदौ 23 र 24 गतेको घटनाको निर्गौल हुन्छ कि हुँदैन लगायत निर्वाचनले देशलाई निकास दिने आधार के हो, तर अबको निर्वाचनले को पहिलो नम्बरमा होला, दोस्रो नम्बर, तेस्रो नम्बरमा होला, आज हामी यो पाठमा संवाद गर्छौँ। त्यसरी काङ्ग्रेसभित्रको विवाद न्यायालयसम्म पुगेको छ, यो पाठमा के हुन्छ त भन्ने पाठमा केही प्रश्नहरू उठाउनेछौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् कानुन विज्ञ, अर्थविद, राजनीति विश्लेषक कञ्चन कृष्ण न्यौपाने जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब लामो राजनीतिक यात्रामा तपाईँले पनि प्रश्न उठाइराख्नु भएको थियो, भलै तपाईँ निर्वाचनमा उभिनु भएको छैन, किनकि तपाईँकै क्षेत्रका कैयौँ व्यक्तिहरू पनि निर्वाचनमा उभिएका छन्। धेरै क्षेत्रका व्यक्तिहरू यसपटक चाहिँ निर्वाचनमा उभिएका छन्। ऋषि धमला लगायत कैयौँ व्यक्तिहरू चाहिँ आफ्नो चाहिँ लामो विरासत छोडेर निर्वाचनमा उभिएका छन्। यसपटकको निर्वाचन तपाईँले ठ्याक्कै व्याख्या गर्दाखेरि कसरी व्याख्या गर्नुहुन्छ?
हेर्नुहोस्, अब निर्वाचनमा जानको लागि अब मलाई आफैलाई पनि अफरहरू त आएको थियो, तर मैले यसो हेर्दा के देखेँ भने अहिलेको निर्वाचन अब ठुला राजनीतिक दलका नेताहरू होइन, अथवा राजनीति गर्ने एउटा अथवा विरासत बोकेका अथवा चाहिँ एउटा राष्ट्रिय राजनीतिमा आएर ठुलो प्रभाव पार्ने व्यक्तिहरूभन्दा पनि अलिकति के छ भन्दा हल्ला चर्चाका बढी उम्मेदवारहरू होइन र नयाँ नयाँ अनुहार धेरै आएका छन्। र एउटा के भने संसद पनि एउटै दलले जितेर आउने जस्तो अवस्था बनेको छैन। इभन हामी नयाँ राजनीतिक दलहरूले चाहिँ एउटा परिवर्तनको सम्भाग बनेर आउँछन् कि भनिरहँदा पनि एमाले काङ्ग्रेस जस्ता दलहरूको पनि अब पश्चिमतिर तपाईँको धेरै अब पहाडी क्षेत्रतिर र गाउँ गाउँमा त्यो प्रभाव छ होइन। अनि त्यसले गर्दा के छ भन्दा यो हङ पार्लियामेन्टै बन्ने जस्तो अवस्था देखिन्छ र यस्तो अवस्थामा चाहिँ अब आएर काम गर्न जसलाई पनि असहज अवस्था हुन्छ। किनभने स्पष्ट एउटा दलले होइन, अब अहिले विशेष गरी हेर्नुहोस् राजनीतिमा चाहिँ तिनवटा दल अगाडि आउने देखिया छ, काङ्ग्रेस, रासोपा र एमाले होइन। अब यी बाहेक अरू दलको चाहिँ अब त्यो अस्तित्व जोगाउनको मात्रै लडाइँ हो। अब विशेष गरी नेकपाको पनि अब उच्च स्तरीय नेता भयो भने त्यहाँ चुनाव जित्ने र जनआधार धेरै बनाएर त्यसको एउटा माहौल बन्या देखिन्न। अब यसले गर्दा के छ भन्दा भोलि संसदमा आएपछि पनि सरकार बनाउनलाई एकले अर्कासँग मिल्न पर्ने अवस्था छ। अब त्यहाँ नयाँ पुराना मिल्दा पनि हेर्नुहोस् केही फ्युजन निक्लिँदैन, नयाँ पुराना मिल्दा पनि यथावत स्थिति हुन्छ। र अब नयाँ नयाँले सरकार बनाउन सक्यो भने तपाईँले भने जस्तो जेनजी आन्दोलनको उपलब्धि अथवा जेनजी आन्दोलनको परिणामस्वरूपका क्रियाहरू कार्यहरू उनीहरूले गर्न सक्लान् होइन। त्यो पनि के छ भन्दा हेर्नुहोस् अब 51% सरकार बनाउन चाहियो, अब संविधान संशोधन गर्न त 2/3 चाहियो। त्यो अवस्थामा स्पष्ट त्यसरी आउने नदेखिया भएर अब आउने संसदले पनि खासै निकास दिन्छ भन्ने चाहिँ मलाई पनि लाग्दैन। तथापि अब हुने निर्वाचनमा जनताले बरु स्पष्ट रूपमा एउटा दललाई चाहिँ धेरै जनताले चाहिँ मतदान गरेर पठाउनु भयो भने अर्को प्रतिपक्षमा बस्छ, त्यो एउटा दलले चाहिँ अब काम गर्ने अवस्था पनि पाउँछ र त्यहाँ चाहिँ एउटा हङ पार्लियामेन्ट भएन भने चाहिँ त्यो अस्थिरताका कुराहरू चाहिँ धेरै हट्छन् कि भन्ने एउटा हामीलाई पनि लाग्छ। र अब जनताले त्योतर्फ अब जनता जनार्दन हुन् र जनताले मतदानमा कसरी व्यक्त गर्छन् भने अहिले अस्ति नैको जस्तो स्पष्ट चित्र पनि आएको छैन। हेर्नुहोस्, नयाँ शक्ति आफ्नै तालमा होसिराखेका छन् होइन, अब लहर पनि त्यस्तै छ। र विशेष गरी यो निर्वाचनले हेर्नुहोस्, नेकपा एमालेलाई चाहिँ जति कुरा गरे पनि केपी शर्मा ओलीकै नेतृत्वमा चुनावमा जाँदा त्यो केही नोक्सान हुने देखिया छ होइन। अब काङ्ग्रेसमा पनि नेतृत्व परिवर्तन भयो, अब त्यसको फाइदा अब गगन विश्वप्रकाशहरूले लिन सक्छन् सक्दैनन् त्यो पनि हेर्नुपर्ने छ पक्षको हिसाबबाट होइन।
पक्षको घडी छ यो।
किनभने यहाँ काङ्ग्रेसका पुराना पुराना नेताहरूलाई अब विश्राम गराएर अहिले जस्तो युवा पुस्ता आएको छ होइन, उसले कति चुनाव जितेर आउँछ त्यसले पनि निर्भर गर्छ। र अब रासोपामा चाहिँ रासोपामा बालेन शाह मिसिसकेपछि उसको केही क्रेज बढाएको छ। तथापि अब त्यो उम्मेदवारहरू चाहिँ फेरि एकदम अनुभव प्राप्त र चाहिँ एकदम काम गर्न सक्ने होइन खालका भन्दा पनि अलि बढी लोकप्रिय छन्।
लोकप्रिय।
अब त्यो लोकप्रियताको आधारमै फेरि शासन सत्ता सञ्चालन हुँदैन भन्ने कुरा पनि बुझ्नुपर्छ। त्यो कुरा हामीले चाहिँ अब अहिलेको नागरिक सरकारबाट पनि देख्यौँ
थोरै मैले जो पुराना विरासत भयो, विशेष गरी चाहिँ देउबा भनौँ, शेरबहादुर देउबा काङ्ग्रेस पूर्व सभापति पनि हुन्छ, निवर्तमान सभापति, जो राजनीतिक यात्रामा विशेष गरी निर्वाचनको यात्रामा भनौँ न 7 पटक डल्लेर पुग्नुभयो, 7 पटक जित्नुभयो। यसपटक पनि उहाँको केही संवाद अगाडि त उहाँले फेरि पनि लड्नुहुने भन्ने कुनै संवाद थियो, तर घटना परिघटना चाहिँ फेरिएपछि उहाँले छोड्नुभयो। लगायत उहाँ लगायत त्यही कैयौँ चाहिँ नि नेताहरू चाहिँ पुराना नेताहरू, पाका नेताहरू, अनुभवी नेताहरूले यसपटक निर्वाचनबाट चाहिँ पछि हट्नु भएको छ। यसलाई स्वाभाविकै मान्ने कि कसरी लिनुभएको छ तपाईँले?
होइन। यो बदलिँदो परिस्थिति र पछिल्लो समय अब जेनजी आन्दोलनपछि जुन सबै दलहरूमा पनि आन्तरिक विवाद चर्क्यो, इभन एमालेमा केपी शर्मा ओलीले नै आफ्नो पकड राख्नुभयो होइन। तथापि काङ्ग्रेसभित्र असरी अहिले जसरी विशेष महाधिवेशनको एउटा माहौल बन्यो, त्यो माहौल बन्नुहुन्थ्यो हुँदैन थियो भन्दा नि हेर्नुहोस्, सहजतापूर्वक नेतृत्वहरू चाहिँ एउटा चाहिँ अभिभावकीय भूमिकामा बसेर होइन शासन सत्ता चलाउन अथवा चुनावमा जान नयाँलाई दिया भए त्यो देशको लागि पनि पार्टीको लागि पनि राम्रो हुन्थ्यो। त्यो हुन सकेन। त्यहाँ चाहिँ अब जबरजस्ती विशेष महाधिवेशन गरेर नेतृत्व फेर्ने पर्ने अवस्था आयो। अब यसले गर्दा यो पछिको परिस्थितिमा चाहिँ त्यहाँका शीर्ष नेताहरू जो अब योभन्दा अगाडि जनताले पनि बार बार प्रश्न उठाएका छन्, उहाँहरूलाई नै चुनाव उठ्न नदिया चाहिँ त्यो मलाई स्वाभाविक लाग्छ। किनभने यो लडाइँ नै त्यसैको लागि थियो र यो आन्दोलनै त्यही जेनजी आन्दोलनै चाहिँ एउटा पुराना नेतृत्वहरू सधैँ चाहिँ रजगज गरे। अब पाँच पाँचचोटि प्रधानमन्त्री हुने, दुई दुईचोटि हुने, तिन तिनचोटि, चार चारचोटि हुने र बारम्बार उनीहरू मन्त्री हुने र त्यहाँ हेर्नुहोस् काम गरे भए त हेर्नुहोस् अब भारतमा नरेन्द्र मोदी जति दोहोरिँदा पनि त्यहाँ प्रश्न उठ्दैन होइन। यहाँ चाहिँ किन प्रश्न उठ्छ भने उहाँहरू काम गर्ने, देशलाई माथि आर्थिक स्तर उकास्ने होइन, एउटा देशका सम्भावनाका ढोका खोल्ने भन्दा पनि अब गफ गर्ने र त्यो एउटा जोड घटाउ गरेर सत्ता चलाउने र त्यहाँबाट आर्थिक दोहन गर्ने र अब एउटा देशलाई चाहिँ जर्जर अवस्थामा त यिनै नेताहरूकै कारण पुग्यो हो। त्यस कारण अब आज नेताहरू जसरी हट्न पर्यो यो स्थिति चाहिँ उहाँहरूले ल्याएको हो। र आज सम्पूर्ण हेर्नुहोस्, मलाई पनि अचम्म लाग्छ, 50औँ 20औँ वर्ष राजनीति गरेका व्यक्तिसँग आज 3 वर्ष 4 वर्ष अगाडि आएर 1-2 वर्ष आन्दोलनमा हिँडेका व्यक्तिहरू भिड्न आउने र उनीहरूले पनि फेरि भोट ल्याउने अथवा जित्छ भनेर केन्द्रीय नेताहरू डराउनु पर्ने अवस्था चाहिँ त्यो उहाँहरूको अकर्मण्यता र उहाँहरूको क्रियाकलापको कारण आएको हो। त्यस कारण यो सम्पूर्ण सिस्टमलाई चलायमान गर्ने चाहिँ नेतृत्व अथवा ड्राइभर भनौँ न गलत हुँदाको परिणाम यो हो। त्यसकारण अब यो अवस्था आइपुग्नुमा चाहिँ उहाँहरू चाहिँ एकदम चोखो होइन, उहाँहरूको कारण यो अवस्था भएको छ भन्ने कुरा चाहिँ उहाँहरूले महसुस गरेर अगाडि नै होइन त्यो अलिकति परिवर्तन गरिदिया भए नेतृत्वदेखि होइन यो अवस्था पनि आउँदैन थियो, जेनजी आन्दोलन पनि हुँदैन थियो।
यो पाटो ठिक छ तपाईँले व्याख्या गरेको।
हजुर
लामो समय तपाईँसँग पनि हामीले त्यो बारेमा कटाक्षको लागि तपाईँलाई प्रश्न पनि गऱ्यौँ। नेताहरूको बारेमा चाहिँ नि यस्ता खालका नेता भए, भ्रष्ट भए, व्यतिथि गरी सुशासन गरेनन् भन्ने पाटो तपाईँलाई पटक पटक पनि प्रश्न सोधेका छौँ। तर यसपटकको विद्रोह हेर्दै गर्दाखेरि विशेष गरी धेरै नेताहरू विश्राम लिँदै गर्दाखेरि, पाका नेता, अनुभवी नेताहरू विश्राम लिँदै गर्दा युवाहरूको उभार धेरै हुँदाखेरि कहीँ कतै चाहिँ नि अनुभवविहीन भएर संसदमा चाहिँ फेरि अझै लडाकु सुरु हुने हो कि अस्थिर बन्ने हो कि भन्ने खालको प्रश्नमा तपाईँले सोध्दै गर्दाखेरि यो प्रश्न स्वाभाविकै हुन्छ कि होइन? त्यस्तो खालको साधन हुँदैन, इमान्दारितापूर्वक चाहिँ उहाँहरूले चाहिँ युवाको जोससहित संसदले राम्रो चलाउन सक्छन् भन्ने तपाईँको बुझाइ हो, तपाईँको व्याख्या।
होइन, अब यस्तो हो, अहिले राजनीतिमा होमिएका विशेष गरी हामी अब व्यक्तिभन्दा पनि दलतिर जाउँ होइन। अब काङ्ग्रेस एमाले जस्ता दल पनि छन् र त्यहाँ रासोपा पनि अब अघिल्लो वर्षको संसदीय अनुभव लिएर आएको छ र अब त्यहाँ नेतृत्वको हिसाबमा चाहिँ अब राजनीतिमा कच्चा मान्छेहरूभन्दा पनि अलिकति काम गर्छु भन्ने हुटुटी भएका नेताहरू, युवाहरू, अलिकति जनताले पनि यी भइदिए हुन् भन्ने व्यक्तिहरू अहिले परिदृश्यमा अगाडि आएका पात्र छन्। अब यिनीहरूलाई चाहिँ सबैलाई मिलाएर लाने चुनौती छ। बाहिर बसेर विरोध गरे जस्तो होइन, आफै नेतृत्वमा आएपछि, आफै सरकारमा आएपछि होइन। अब चाहे हेर्नुहोस् शेरबहादुर देउवाको गिरिजाप्रसाद कोइरालाको विरोध गरेर गगन आए जस्तो होइन, आएपछि काम गर्ने अवस्था बन्नु पर्यो। अर्को चाहिँ अब केपी ओली आफै अहिलेसम्म एउटा पक्षले विरोध गरिरहेको छ, जनताले रुचाइराखेका छैनन्, पत्याइराखेका छैनन्, उहाँलाई पनि आफ्नो साख अब पहिला त चुनावै जितेर आउनु पर्यो, त्यो साख जोगाउनुको चुनौती छ होइन। फेरि सरकारमा आउन पनि त्यो संसदीय कम्पोजिसनबाट पनि उहाँलाई सहज छैन होइन। अब रवि लामिछाने, बालेन शाहहरू त यो परिवर्तनको चाहिँ एउटा संवाहकै बनेर उनीहरू उदाइराखेका छन्। त्यसकारण उनीहरूले अब परिवर्तनकारीको आवाज अथवा अलिकति त्यसलाई व्यवस्थित गरेर संसदलाई अगाडि बढाउने खाका ल्याउन सकेनन् भने त्यो उनीहरूको पनि यो पहिलो र अन्तिम सरकार प्रवेश हुन सक्छ।
अब ठिकै छ, त्यसो भए अब संवाद जोडौँ। विशेष अघि तपाईँले तिनवटा नाम लिनुभयो पार्टीहरूको, काङ्ग्रेस, एमाले, रासोपा।
हजुर,
नेपाली कङ्ग्रेसकोबाट तपाईँले पनि उच्चारण खासै गर्नु भएन। अब यो संवाद गर्दै गर्दाखेरि तपाईँको अध्ययन, तपाईँको अनुभवले, तपाईँको चाहिँ नि लामो अनुसन्धान भनौँ न, एक खालको चाहिँ नि जनताको पनि चाहिँ नि उत्साह, कुन पार्टीले चाहिँ नि पहिलो नम्बरको चाहिँ नि मत परिणाम आफ्नो हातमा ल्याउन सक्छ होला, तपाईँले बुझ्दै गर्दाखेरि केही विद्रोह पनि भएको छ काङ्ग्रेसमा, एमालेमा विद्रोह हुन सकेन र रासोपाभित्र एक खालको चाहिँ नि आकर्षण छ। यो तिनटै पार्टीमा हेर्दाखेरि तपाईँको व्याख्या विश्लेषण को धारणालाई बुझ्ने हो भने को पार्टी पहिलो नम्बर आउला तपाईँले बुझ्दाखेरि?
हेर्नुहोस्, अब
यो डिटेल चाहिँ होइन, फेरि तपाईँले यसरी लिनु पनि हुँदैन तपाईँले बुझ्दाखेरि।
बुझेँ। अब एउटा कुरा के छ भन्दा अहिले जनताले जुन परिवर्तनको एउटा हुटुटी राखेका छन् त्यो बढी क्रेज चाहिँ युवा पुस्तामा छ। त्यो युवा पुस्ताको क्रेज बोकेका चाहिँ अहिले बालेन शाह अब रासोपामा त्यो मत जानी देख्छु र परम्परागत शक्तिको रूपमा चाहिँ फेरि काङ्ग्रेस बलियो छ। हेर्नुहोस्, उनीहरू अन्तर्घात गरेन र एक ढिक्का भएर गयो भने अब किनभने त्यहाँ नेतृत्व पनि आन्तरिक हिसाबमै परिवर्तन भयो, कसैलाई चित्त बुझोस् नबुझोस् होइन। अनि युवा नेताहरू अगाडि आइराखेका छन्, अनि त्यसको तुलनामा एमालेमा चाहिँ त्यो परिवर्तन भएको छैन, त्यो एकपक्षीय रूपमा नेतृत्व अगाडि गएको छ होइन। त्यसले गर्दा चाहिँ अब यसमा हेर्नुहोस्, अब पहिलो चाहिँ रासोपा भयो भने दोस्रो काङ्ग्रेस होइन, तेस्रो एमाले, अथवा पहिलो काङ्ग्रेस भयो भने दोस्रो रासोपा एमाले, एमाले चाहिँ तेस्रो हुन्छ। यी दुईवटा पहिलो दोस्रोको लडाइँ हो भन्ने चाहिँ मलाई लाग्छ अहिले चुनाव।
त्यसो भए काङ्ग्रेस दोस्रो या पहिलो नम्बरमा आउन सक्छ, अझै पनि आन्तरिक द्वन्द्व हुँदा हुँदै पनि एक नम्बरमा आउन सक्छ।
होइन, आन्तरिक द्वन्द्व भयो भने त आउँदैन उनीहरूको चाहिँ अहिले
यो त परम्परा हो नि काङ्ग्रेसको। काङ्ग्रेसको परम्परा के हो भने आन्तरिक द्वन्द्वमा फस्छ जहिले पनि।
होइन, तर उनीहरू अहिले चाहिँ एक ढिक्का भएर चुनावमा जाने जुन निर्णय गरेका छन् होइन, त्यो त
तर अहिले पनि त कलह छ नि त। काङ्ग्रेस सभापति चाहिँ बाहिर्ने बित्तिकै उहाँका वरिपरिका नेताहरूले चाहिँ टकराव गरेका छन्, त्यसको परिणाम चाहिँ त्यसको चाहिँ प्रभाव निर्वाचनमा जान्छ या जाँदैन तपाईँको बुझाइमा?
होइन, अब त्यसको
काङ्ग्रेस सभापति देउबा, पूर्व सभापति देउबा त बलियो पक्ष हुन् नि।
होइन त्यो जान्छ। तर अब उनीहरू काङ्ग्रेस चाहिँ एउटा जिम्मेवार राजनीतिक शक्ति भएको भएर उसले यो अस्थिर अवस्थामा अब त्यहाँ पार्टीभित्र त्यस्ता चलखेल गरेर हिँड्छ जस्तो लाग्दैन। शेरबहादुर देउवाको स्वभाव पनि त्यो देखिँदैन होइन त्यहाँ। अब
त्यसो भए काङ्ग्रेस गगन थापाको नेतृत्वमा बलियो भएर आउँछ
होइन आयो भने त्यो स्थिर भयो होइन। अब गगन थापाको नेतृत्वमा बलियो भएर आएन भने त फेरि अब रासोपा होइन, बालेन शाहहरूको अब पार्टी भनौँ न, त्यो नै अगाडि आउँछ र त्यसले चाहिँ अब फेरि के छ भन्दा सरकार बनाउनु चाहिँ एमाले काङ्ग्रेस नमिलाई त्यो अहिले भने जस्तो चाहिँ 151-52 सिट जित्ने अवस्था चाहिँ वास्तविक छैन फेरि।
छैन। अब अर्को संवाद जोडौँ, एमाले भित्र जति टकराव जे जे भयो भने अहिले जो जो चाहिँ नेताहरूले चाहिँ नि टिकट पाएका छैनन् तिनीहरूको पनि कैयौँ चाहिँ सामाजिक सञ्जालमा चाहिँ आफ्नो चाहिँ धारणा राखिएका छन् र प्रश्न पनि गरिएका छन्, पत्रकारले प्रश्न पनि गर्नुभएको छ।
हजुर,
तर उहाँहरूको संवाद कस्तो सुनिन्छ भने यो कठिन परिस्थितिमा ठिकै छ, हामीले टिकट नपायो भने पार्टीलाई जोगाउनुपर्छ, हाम्रो यात्रा अब त्यो हो भन्ने खालको संवाद सुनिन्छ त्यहाँभित्र। पार्टीभित्र जति द्वन्द्व भयो नि बाहिरी हिसाबमा हेर्दाखेरि त फेरि एमाले चाहिँ एक ढिक्का हो कि भन्ने आभास हुँदा हुँदै पनि दोस्रो पहिलो नम्बरमा आउन सक्दैन। त्यसो भए
होइन।
होइन, त्यहाँ चाहिँ पहिलो नम्बरमा आउन नसक्नु एउटा कारण चाहिँ अहिले जसरी ओली र ओली पक्षका नेताहरूको त्यो एउटा फुर्ती गर्जन दम्ब छ, त्यो सम्पूर्ण जेनजी पुस्तालाई त्यो मन परिरहेको छैन। र हिजो 23 गतेको घटनाको चाहिँ अब उहाँहरू कुरा नगर्ने र खालि 24 गतेको तोडफोडको मात्रै कुरा गर्ने र फेरि त्यो बेला सरकारमा भएको हिसाबले नि प्रत्यक्ष जेनजी अथवा अहिले भनौँ अब रासोपा होइन र चाहिँ एमालेको ठाउँ ठाउँमा त्यो टकराव हुने पनि स्थिति देखिन्छ। त्यसले गर्दा चाहिँ अब एमालेलाई चाहिँ एउटा गुटगत रूपमा नि त्यहाँ एकलौटी भएर दबाब छ होइन। अर्को जेनजी आन्दोलन पछिको परिस्थिति चाहिँ एमालेको लागि अनुकूल होइन, प्रतिकूल छ।
त्यसो एमाले सफल हुँदैन। उहाँहरूको दाबी के हो भने, एमालेका नेताहरूको दाबी के हो भने हामी पहिलो पार्टी बन्छौँ, जनताले मलाई भोट दिन्छ, फेरि पनि कठिन अवस्थामा पनि हामी विद्रोह होइन, अब चाहिँ हामी मतपेटीबाटै उहाँहरूलाई देखाउँछौँ, फेरि हामी सरकारमा आउँछौँ, पहिलो पार्टी बन्छौँ भने यो सम्भव छैन।
होइन, त्यो उहाँहरूको दाबी हो होइन।
देख्नु तपाईँ
जनताको मनस्थिति र नजर त्यस्तो छैन अहिले बिल्कुल फरक छ। किनभने उहाँहरूको नेतृत्वको दम्ब अहिले पनि त्यो सकिया छैन र जुन 23 गतेको घटनाको जिम्मेवार उहाँहरूले लिनुपर्छ, किनभने त्यो बेला उहाँहरू सरकारमा हुनुहुन्थ्यो होइन। अनि अर्को त्यहाँको प्रविधि पनि र अहिले हेर्नुहोस् त्यो टिकटै दिँदा पनि एकलौटी होइन, अब त्यहाँको प्रजातान्त्रिक पद्धति देखिन्न।
छैन त्यहाँभित्र।
त्यस कारण यो कम्युनिस्टलाई चाहिँ भयङ्कर धक्का लाग्ने चुनाव चाहिँ यो हो, कम्युनिस्ट, सम्पूर्ण कम्युनिस्टलाई। किनभने कम्युनिस्टहरू चाहिँ सत्तामा गएपछि एउटा जसरी काङ्ग्रेसहरूलाई चाहिँ नदीनाला बेच्या भ्रष्टाचार गरे भन्थे, त्यसमा उनीहरू तेबर चौबर चाहिँ अब्बल देखिए होइन। त्यस्ता काम गरेर उनीहरूले चाहिँ एउटा राज्यलाई पनि अलिकति त्यो दोहन गरे होइन। अनि उनीहरूमा चाहिँ एउटा अहङ्कार र घमण्डीपन देखियो। तर नेतृत्व अस्थिरता हुनुमा धेरै कम्युनिस्ट पार्टी, दुईवटा कम्युनिस्ट पार्टी विशेष गरी तत्कालीन माओवादी र एमालेको भूमिका बढी देखियो। त्यहाँ काङ्ग्रेस पनि सरिक भयो। त्यस कारण काङ्ग्रेसलाई पनि त्यसको धक्का लागेको छ, नलागेको होइन। तर अन्तर्राष्ट्रिय शक्तिको हिसाब र प्रजातान्त्रिक उसको हिसाबमा चाहिँ अहिलेको पद्धतिमा त्यो रासोपा र काङ्ग्रेस चाहिँ एउटै लाइनमा हिँडेको छ। उनीहरू कम्युनिजम खालको कुरा विचार बोकेर हिँडेका छैनन्। त्यस कारण अब यो कम्युनिस्ट सिद्धान्त चाहिँ म
तपाईँको संवाद सुन्दाखेरि त प्रतिस्पर्धी काङ्ग्रेस र रासोपा हुन् भन्ने तपाईँको संवादबाट चाहिँ सुनिन्छ, तर एमालेको दाबी के छ भने रासोपा त हाम्रो प्रतिस्पर्धी होइन, काङ्ग्रेस मात्रै हो भन्ने छ। यो खेलबाट चाहिँ उहाँहरूले रासोपालाई चाहिँ स्वीकार्न सक्नु भएको छैन, यसलाई कसरी बुझ्नु त्यसो भए?
होइन, अब काहीँ काहीँ त काङ्ग्रेस एमालेको परिहाल्छ होइन। मैले एमाले एकदम कमजोर शक्ति हो भने होइन, तर एमालेलाई नोक्सान हुन्छ यो चुनावमा।
अहिलेको अवस्थामा तपाईँले व्याख्या गर्नुभयो भने त कुरा त यति नै हो नि त,
अब एमालेलाई चाहिँ ठाउँ ठाउँमा रासोपा प्रतिस्पर्धी होला, ठाउँ ठाउँमा काङ्ग्रेस होला होइन। तर मेन कुरा चाहिँ के भन्दा एमाले चाहिँ जम्मै ठाउँमा थोरै मतले भए नि हार्न पर्ने अवस्था बन्छ भन्ने चाहिँ मलाई लाग्छ।
त्यो अवस्था आउँछ। त्यसो यो खेलबाट चाहिँ नि नेपाली कम्युनिस्ट पार्टी बाहिर हो, त्यसो भए यो खेलमा छैन,
अन्य होइन, नेपाल कम्युनिस्ट पार्टीको त केही ठाउँमा प्रभाव होला होइन, अरू त्यस्तो ठुलो चाहिँ प्रभाव हुँदैन। उसको समानुपातिक चाहिँ मत आउँछ फेरि, त्यसबाट ऊ पार्टी त हुन्छ होइन, ऊ खत्तमै हुने होइन, राष्ट्रिय पार्टी पनि हुन्छ, उसले केही सिट जित्छ पनि, तर उसको निर्णायक भूमिका हुने गरी जस्तो अस्ति नै 32 सिटको जादु थियो
राष्ट्रिय पार्टी हुन्छ, प्रतिस्पर्धी होइन त्यसो भए अब
होइन, त्यो त कोहीसँग प्रतिस्पर्धा।
त्यो खेलबाट बाहिर हो। अब
अब ऊ चाहिँ अब ठाउँ ठाउँमा चुनाव जितेर ऊ चौथो दल भएर बस्नुपर्ने स्थितिमा आउने
चौथो त हुन्छ त्यसो भए तपाईँको बुझाइमा। या मधेस पार्टीहरू, मधेसमा पनि राम्रा पार्टीहरू छन् नि, जसपा छ, जसपा लोकसभा एक पार्टी भएर हिँडेका छन्, फेरि
होइन। होइन, मधेसमा पनि अब के छ भन्दा उनीहरूको पनि प्रभाव रहन्छ, तर उनीहरूको क्षेत्रीय पार्टीको हिसाबमा मात्रै रहन्छ, तराईतिरबाट मात्रै भन्ने मलाई लाग्छ होइन।
धेरै प्रभाव हुँदैन।
अब यो हाम्रो भन्दा पनि
अब मधेसको पनि थोरै कुरा गरौँ, किनकि मधेसमा चाहिँ नि धेरै प्रभाव हुन्छ, बेसी गरी चाहिँ नि मधेसमा धेरैको केन्द्रित पनि हुन्छ, चासो पनि छ, धेरै सिटहरू पनि छन् त्यहाँ हेर्दाखेरि।
हुन्छ,
भनेपछि मधेसको घटना परिघटना हेर्दाखेरि तपाईँले कसको चाहिँ बढी मत आउला, मधेस मूलकै पार्टीको चाहिँ बढी मत आउला कि तपाईँले कि क्षेत्रीय पार्टी भन्नुभयो नि तपाईँले, फेरि उहाँहरू यो भन्दाखेरि फेरि अलिअलि असन्तुष्ट पनि बन्नुहुन्छ,
क्षेत्रीय भने उहाँहरूको त्यो मधेसतिर मात्रै बढी प्रभाव हुन्छ, केन्द्रित छन्।
बढी केन्द्रित छन् उहाँहरू। यो हुँदै गर्दाखेरि मधेसमा राजसभाको कस्तो होला, एमालेको कस्तो होला, काङ्ग्रेसको कस्तो होला, या मधेस मूलकै पार्टीहरू जो चाहिँ बढी वर्चस्व छ उहाँहरूको त्यहीँ छ, उहाँहरूकै बढी प्रभाव रहन्छ?
होइन, मधेसमा पनि अहिले हेर्नुहोस्, अब एमाले काङ्ग्रेसले पनि त्यहाँ मत लिने ठाउँ चाहिँ छ होइन। त्यो मधेसमा उनीहरू निषेधै भन्ने त छैन, थिएन होइन।
विगतमा पनि थिएन।
त्यस कारण अब मधेस क्षेत्रमा अब मधेसी पार्टीहरू भन्दा पनि राष्ट्रिय पार्टी नै चुनाव जितेर आउलान् कि जस्तो देखिन्छ।
बढी।
यसपटकको घटनाक्रम हेर्दाखेरि पार्टीहरू एक्लै एक्लै जान्छन् भन्ने बढी चाहिँ आकलन गरिएको छ।
हजुर।
गठबन्धन होला कि नहोला?
अनि गठबन्धन त राष्ट्रिय पार्टीको हिसाबमा हुँदैन, किनभने हेर्नुहोस् एमालेसँग काङ्ग्रेसले गठबन्धन गर्न शेरबहादुर देउवा आउँदा त्यो गठबन्धन हुने सम्भावना थियो।
सम्भव थियो,
अब गगन हुँदा किनभने त्यही गठबन्धनको विरोध गरेर अब विशेष महाधिवेशन बोलाएर बन्या सभापति त्यो गठबन्धन गर्न मिल्दैन। र बालेन्द्र रवि राष्ट्रसभामा गइसकेपछि समाधिभित्र भइसकेपछि उनीहरूले पनि कुनै दलसँग गठबन्धन गर्ने देखिन्न होइन।
समाहित भइसक्यो एउटै पार्टीमा।
अब राप्रपाले एकाध ठाउँमा गर्ला, तर राप्रपा पनि अहिले त गठबन्धनको संस्कृति त तोडिन्छ।
अब संवाद जोडौँ, थोरै प्रभावशाली नेता र उहाँहरूका क्षेत्रको बारेमा थोरै संवाद जोडौँ। सुरुवात काङ्ग्रेसबाटै गरौँ त, अलि विद्रोह पनि हुनुभएको छ। काङ्ग्रेस सभापति गगन कुमार थापा चाहिँ नि सभापति पनि बन्नु भएको छ, विद्रोह गरेर आउनु भएको छ, धेरैले उहाँलाई प्रशंसा पनि गर्नुभएको छ, विद्रोह गर्न सक्यौँ भनेर पनि प्रशंसा गर्नुभएको छ। उहाँ चाहिँ नि आफ्नो पुरानो विरासत तोडेर काठमाडौँ 4बाट सर्लाही पुग्नु भएको छ। अघि हामीले व्याख्या गऱ्यौँ, उहाँको नेतृत्वमा चाहिँ नि जनताहरू उत्साहित छन्। उत्साहित भएको चाहिँ नि सभापति आफ्नै क्षेत्रबाट किन भागेर जानुभयो भनेर प्रश्न त उठ्ला नि त। अहिले यो आलोचना पनि भइरहेको छ, उहाँ चाहिँ डरले भाग्नुभयो भन्ने पनि प्रश्न छ। सर्लाही पुग्नुभयो, सर्लाही न उहाँको चाहिँ कुनै कार्यक्षेत्र हो, न उहाँले चाहिँ त्यस्तो काम छलाङ मारेको क्षेत्र पनि होइन। हेर्दाखेरि पटपट चाहिँ काठमाडौँको चाहिँ क्षेत्रबाटै उहाँ चाहिँ चुनिनु भयो भनेपछि उहाँ सर्लाही किन पुग्नुभयो? उहाँलाई आफूलाई डर रहेछ नि त्यसो भए त
होइन, एउटा डर रहेछ, एउटा सुरक्षित क्षेत्र खोज्न गएको देखिन्छ। त्यहाँ पनि अब यो अमरेश कुमार सिंह
होइन। उहाँको नेतृत्वमा त युवाहरू आकर्षित हुन्छन्, उहाँलाई हराउँदैन भन्ने हो नि त। काङ्ग्रेसले दुई तिहाई लिन्छ, राम्रो मत पाउँछ भन्ने हो नि त। किन डराउनु भयो त्यसो भए काङ्ग्रेसको सभापति?
अब यो त यस्तो हेर्नुहोस्, कथनी र करणीमा त फरक छ। जस्तो बाहिरबाट भने जस्तो अब उहाँलाई आफै एउटा अब गगनजीलाई नै विश्वास त छैन, नत्र चारबाटै उठ्न पर्ने हो भन्ने चाहिँ हामीले हेर्दा पनि देख्छौँ। किनभने त्यहाँ काम गरेको छ र त्यो क्षेत्रको नेताको हिसाबमा रहिसक्यो अहिले पार्टी सभापति हुँदा। अब सर्लाही जानु भने चाहिँ त्यो सुरक्षित क्षेत्र खोज्या हो। तथापि त्यहाँ पनि अब
त्यो त त्यसको आधार के त भन्नु, सुरक्षित हुने आधार के? उहाँले गगन थापाले के त राम्रो काम गरेको हुनु पऱ्यो सर्लाहीमा, उहाँको त्यहाँको जनताले चिन्छन् उहाँलाई कामको हिसाबले भन्थ्यो, सोध्दैछु तपाईँले म।
होइन, त्यहाँ काङ्ग्रेसका भोटर बढी होला होइन। यस्तो तपाईँले कामको हिसाबले त मलाई थाहा छैन, चिन्दैनन् होइन, तर राष्ट्रिय नेताको हिसाबमा काङ्ग्रेसको जनमत बढी भएर गएको होला। फेरि त्यहाँ अमरेश कुमार सिंह भएपछि
एउटै क्षेत्र त्यसो भए
त्यो गाह्रो पर्छ
संवाद बाहिर आएको छ, यो सत्य हो कि होइन तपाईँलाई थाहा होला बढी।
होइन। अहिलेसम्मको कुरामा चाहिँ अब त्यो सर्लाही चारै भयो भने चाहिँ त्यही हो।
अमरेश कुमार, डाक्टर उमेश कुमार र चाहिँ गगन थापाको भिडन्त हुने भयो त्यसो भए। सदनमा पनि कडा भिडन्त हुन्थ्यो दुईजना नेताहरूको।
त्यो भयो भने चाहिँ गगनलाई त्यहाँ पनि
हिजो विगतमा फेरि अमरेश कुमार पनि काङ्ग्रेसकै नेता हुन्, त्यसपछि स्वतन्त्र बन्नुभयो, त्यसपछि रासोपा पुग्नु भएको छ।
त्यसले गर्दा अब गगनलाई त्यहाँ पनि अब यदि कडा टक्कर हुन्छ। यो पालिको चुनाव चाहिँ
सजिलो छ नि त्यसो भए। अमरेश कुमारसँग चाहिँ गगन थापा जित्नु सक्नुहुन्न त्यसो भए, या जित्नुहुन्छ?
अब हेर्नुहोस्, त्यहाँ मलाई काङ्ग्रेसको अब त्यहाँ गाह्रो पर्ने देखिन्छ, किनभने काङ्ग्रेसको मत पनि अमरेश कुमारले अब त्यो केही तान्न सक्ने अवस्था बन्यो भने, किन उनको स्वतन्त्र हुँदा पनि प्रभाव थियो होइन, त्यसले गर्दा चाहिँ त्यो कडा टक्कर हुन्छ भन्ने लाग्छ मलाई त्यहाँ चाहिँ।
अमरेश कुमार पनि पटपट जित्ने नेता हुन्, फेरि स्वतन्त्र भएर पनि जिते उनले। सजिलै चाहिँ नि गगन थापालाई चाहिँ त्यहाँ सुखद छैन।
सजिलो छैन त्यहाँ चारमा पनि तपाईँले भने त सजिलो नभएरै गएको हो होइन। अब
अनि त्यसो भए एउटा संवाद जोडिहाल्छु, फेरि उहाँ चाहिँ खेलबाट बाहिर सक्नु भएको छ। काङ्ग्रेस सभापति 7 पटक जित्नु भएको थियो, यसबाट पनि अलिअलि आकाङ्क्षा देखाउनु भएको थियो उहाँले, म फेरि पनि लड्छु भनेर। उहाँको चाहिँ त्यो गढै मानिन्छ, उहाँलाई चाहिँ सम्भवतः हराउनु पनि चाहँदैन त्यहाँको जनताले, त्यो देखिन्छ विगत लामो समय इतिहास हेर्ने हो भने। सङ्कटकालको बेला पनि उहाँले जित्नुभयो, सबै क्षेत्र उहाँले जितेर ल्याउनु भएको छ।
चुनाव जितेको छ।
एउटा नेता होला सायद 7 पटकसम्म लगातार जितेर नेता उहाँ नै होला यो नेपाली राजनीतिको इतिहासमा हेर्ने हो भने। उहाँलाई चाहिँ टिकट दिनु भएन, अनि आफू चाहिँ आफ्नो क्षेत्रबाट चाहिँ भागेर हिँड्नुभयो गगन थापा। यसलाई कसरी बुझ्ने?
होइन, यसलाई गगन थापाको क्रेज पनि अब भनौँ जुन पार्टीभित्र पनि त्यस्तो थिएन, तर अब एउटा कानुनी लडाइँमा विशेष महाधिवेशनमा प्रतिनिधि आइदिए, त्यसले महत्त्व पायो होइन।
त्यो त देखिन नि त।
त्यसले गर्दा अब टेक्निकल रूपमा उहाँ सभापति हुनुभयो। तथापि काङ्ग्रेसी जनले अहिले पनि गगन कुमार थापालाई भित्रदेखि होइन त्यो सभापति मान्न रुचाइरहेका छैनन्, तर बाहिर चाहिँ उहाँको क्रेज छ होइन गगन थापाको।
छ, उहाँलाई शुभकामना छ हाम्रो।
अनि शेरबहादुर देउवालाई चाहिँ फेरि कस्तो छ भने बाहिरका जनताले होइन अब नउठ्दै हुन्थ्यो अथवा यिनीहरू बारम्बार भयो भनेर मन पराइरहेका छैनन्, तर भित्र फेरि शेरबहादुर देउवाको क्रेज छ। त्यो कोइराला पक्षले पनि शेरबहादुर देउवालाई मन पराउँछ। त्यस कारण अब डडेलधुरामा त हेर्नुहोस्, अब अहिले उठ्या भए पनि जित्ने अवस्था थियो होइन। अब अहिले चाहिँ यो नयनसिंह महर ठिक छ।
अब नयनसिंह महरा आउनु भएको छ युवा नेता, उहाँलाई शुभकामना छ हाम्रो।
अब
गगन थापालाई पनि शुभकामना। त्यसो अब संवाद गरौँ।
हजुर
निकै नै चर्चित यसपटकको फागुन 21 को निर्वाचनलाई सबसे बढी क्षेत्र कुनै छ भने झापा 5।
यो त स्वाभाविक पाटो नै हो, विगतमा पनि यो चर्चित ठाउँ नै हो, किनकि पूर्व प्रधानमन्त्री एमालेका अध्यक्षको क्षेत्र हो यो, स्वाभाविक रूपमा चाहिँ विगत लामो समयदेखि यो चर्चामा रहनु स्वाभाविक पाटो। तर यसपटक झन् चर्चा पाएको छ बालेन शाह अत्याधिक सामाजिक सञ्जालमा चाहिँ नि फ्यान फलोइङ भएका, झन्डै 3 देखि 4 मिलियनको बिचमा उहाँको चाहिँ फ्यान फलोइङ छ फेसबुक पेजतिर लगायत अन्य क्षेत्रमा पनि धेरै अहिले चर्चित नेता हुन् बालेन शाह, त्यहाँ पुग्नु भएको छ। यसलाई कसरी हेर्ने त्यसो भए? उहाँले तछाड मछाड गरेर पनि धेरैले सुझाव दिँदा पनि म क्षेत्र नम्बर 5 पटै लड्छु भनेर चाहिँ जानुभएको छ। किन यति आँट गर्नुभयो? या यो बढी चाहिँ उहाँको उत्साह हो या पूर्व योजना तरिकाले नै बालेन शाह चाहिँ झापा 5 पुग्नु भयो?
अब हेर्नुहोस्, बालेन शाहको चाहिँ म के देख्छु भन्दा प्रचार शैलीको योजना चाहिँ आक्रामक छ। हेर्नुहोस्, अब हिजो पनि जनकपुरमा चुनावी सभा गरेर होइन त्यो अलिकति माहौल बनाएर आज झापामा गएको छ र आज झापामा पनि त्यहाँ केही मान्छेहरू अब भनौँ भिडभाड हुने देखिन्छ। यसले गर्दा माहौल परिवर्तन हुन्छ भन्ने एउटा देखिन्छ। तर अब केपी शर्मा ओलीको पुरानो क्षेत्र भए पनि यो पालि मैले सुरुदेखि किन भनिरहेको छु भने उहाँसँग हामीलाई कुनै व्यक्तिगत ऊ छैन, तथापि केपी शर्मा ओलीको एउटा कार्यशैली र योभन्दा अगाडि जेनजी आन्दोलनको भूमिकाको कारण उहाँमाथि त्यहाँ प्रश्न उठ्छ र आम भोटरले पनि मन परिवर्तन गर्ने अवस्था त्यहाँ बनाएको छ। त्यसकारण केपी शर्मा ओलीलाई त्यहाँबाट जित्न फलामको चिउरा चपाए सरै गाह्रो हुन्छ। अस्ति नै जसरी सहज रूपमा 35,000 भोट बढी ल्याएर देशभरिको बढी मत ल्याएर चर्चा पाएका नेता र निर्धक्क जित्या थियो, त्यो अवस्था अहिले छैन।
चर्चा पाएका नेता
त्यो कुरा उहाँलाई पनि अब हिजोदेखि त सायद अनुभूति भइसक्यो होला, अब आज मनोनयन गर्दा पनि त्यो कुरा देखिन्छ होइन। र अब बालेन शाहको क्रेज अनुसार होइन आक्रामक त्यो प्रचार शैलीले त्यो अब जुन आँट लिएर त्यहाँ गएको छ, किनभने राष्ट्रपति पार्टीले त्यहाँ जा भनेर पठाएको होइन, बालेनको आफ्नो इन्ट्रेस्टले गएको।
आक्रामक छ भनौँ न, सामान्य परिघटना चाहिँ त्यहाँ हुँदैन, सामान्य तरिकाको चाहिँ प्रतिस्पर्धा हुँदैन, कठिन हुन्छ।
हुँदैन,
तपाईँले बुझ्दाखेरि लामो विरासत किल्ला भनौँ केपी शर्मा ओलीको भत्किन सक्ने सम्भावना छ त्यसो भए यसपटक बालेन शाहले भत्काउन सक्छन्।
होइन, भत्किन पनि सक्छ, भत्काउन पनि सक्छन्, किनभने त्यो क्रेज जबरजस्त छ होइन। अब युवा पुस्ताले रुचाइराखेका व्यक्ति छ र केपी शर्मा ओलीको चाहिँ योभन्दा अघिल्लो सरकारमा बनेपछि क्रेज चाहिँ खस्किँदो छ। त्यो झापाले पनि फेरि के एउटा देख्यो भने जो बन्यो नि प्रधानमन्त्री बन्ने हो होइन, अब युवालाई बनाउने कि फेरि ओलीलाई प्रधानमन्त्री बनाउने भन्ने मत दिँदैछ झापाले। झापाको मत चाहिँ योपालि विशेष महत्त्व हुँदैछ।
अब त्यसो भए झापाको जनताले बालेन शाहलाई मत किनिदिने भन्ने प्रश्न उठायो भने, हामीले जनताले उठायो भने केपी शर्मा ओलीको त गृह जिल्ला हो र लामो समयदेखि चाहिँ नि केपी ओली त्यहाँबाट चाहिँ नि सांसद पनि बन्नुभयो, प्रधानमन्त्री पनि बन्नुभयो, उहाँको एक खालको चाहिँ त्यहाँको चाहिँ नि सम्बन्ध छ र धेरै बजेट जाने जिल्लामा पनि पर्छ। अहिलेसम्मको विरासतमा त्यहाँको जनताहरूलाई चाहिँ नि अन्य जिल्लामा छोडेर पनि केपी ओलीले शक्ति प्रयोग गरेर भयो भने पनि धेरै बजेट हाल्ने क्षेत्र हो नि त, झापा त जिल्ला हो नि त। योसँग जोडेको धेरै त्यहाँ सेन्टिमेन्टहरू छन्, अनुभवहरू छन्, धेरै घटनाक्रमहरू छन्। यसमा चाहिँ केपी शर्माले जित्नु स्वाभाविक पाटो होला। तर बालेन शाहको न चाहिँ गिरे जिल्ला हो, न काम गरेको चाहिँ नि क्षेत्र हो, उहाँ चाहिँ मेयर चाहिँ काठमाडौँको हुनुभयो, उहाँको चाहिँ पुर्ख्यौली चाहिँ हेर्ने हो भने मधेस क्षेत्र पर्छ। झापा गएर उहाँले जित्न सक्ने भन्ने आधार के त त्यसो भए?
होइन,
किन विद्रोह गर्न त्यहाँको जनताले
एउटा आधार चाहिँ अब यो अहिलेको जुन क्रेज छ नि, चुनाव चाहिँ एउटा माहौल जो बनाएको छ नि त्यो माहौलतिर जाँदो रहेछ। हेर्नुहोस्, म विकासको कुरामा हेर्दा त्यहाँ केपी शर्मा ओलीले विकास गर्नुभएको छैन भन्ने होइन, तर चुनावमा भोट दिने एउटा आधार चाहिँ विकास मात्रै होइन रहेछ। किन होइन रहेछ भन्ने कुरा धेरै ठाउँबाट देखिन्छ भने अब पहिला धनकुटामा सूर्यबहादुर थापाले कति बाटोघाटो लगाएको थियो, चुनाव नजिताकै हो होइन।
हार्नु?
अब विराटनगरतिर कोइराला फ्यामिलीले चुनाव हार्नै पर्दैन थियो होइन। अब अहिले झापामा नि ओलीले विकास गरे हिसाबमा, अब चितवनतिर अब रेणु दाहालले विकास गरे हिसाबमा त्यो चुनाव हार्नै नपर्ने हो होइन। अब त्यो मात्रै हेर्दा रहेछन्। हाम्रो भक्तपुरमै अब महेश बस्नेतले गरे जति काम यो पालिको सांसदले गरेको छैन र गर्ने ठाउँ पनि थिएन होइन। त्यो हामीलाई पनि लाग्दै थियो, तैपनि त्यो एउटा माहौल चाहिँ कस्तो बन्यो भने एउटा गठबन्धन बन्यो र अब पुरानो चुनाव जित्यालाई के हुँदो रहेछ भन्दा मैले धेरै भोट ल्याएको छु, अब पनि मेरो त्यही भोट रहन्छ भने एउटा दम्भ अहम रहँदो रहेछ, त्यो सधैँ त्यो स्थिति हुँदो रहेछ। अहिले त्यहाँ केपी शर्मा ओलीको पनि त्यही एउटा अहमता र दम्भ छ, मैले त्यहाँ धेरै भोट ल्याएको, मलाई केही
त्यसो बालेन शाहको क्रेजले गर्दाखेरि केपी शर्मा ओली हार्न सक्छन्
सम्भावना छ। अब हार्ने नै भन्ने कस्तो त्यहाँ टुङ्गो छैन भने नि।
बाहिरको भनौँ न, जे कुरा चाहिँ हामी सर्फेसमा कुरा गर्दैछौँ यो तथ्यपरक त होइन नि भनौँ, सबै चाहिँ सबै डिटेलमा चाहिँ यो ज्योतिषी गराइ त होइन नि त, यो त व्याख्या मात्रै हो, अनुभव मात्रै हो, अहिलेको चाहिँ घटना परिघटना हेरेर मात्रै तपाईँले व्याख्या गर्दै हुनुहुन्छ।
होइन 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 अब केपी ओलीले नै नजित्ने भन्ने कुरा होइन, तर उहाँको क्रेज चाहिँ घट्दो छ होइन, र जेनजी आन्दोलनपछि चाहिँ उहाँको लोकप्रियता खस्किँदो छ। त्यस कारण अब युवा पुस्ताले त भोट दिँदै दिन्नन् होइन। अब त्यहाँका मतदाता पनि कति मत परिवर्तन गर्ने सोचमा छन्। अब त्यो धेरै कुरा त अब प्रतिस्पर्धी हुन्छ, त्यो सहज जित्ने चाहिँ अवस्था देखिन्न, जसले जित्दा पनि।
जे भने प्रतिस्पर्धी हुन्छ त्यहाँको उहाँहरूलाई शुभकामना देखिँदैन, उहाँहरूलाई शुभकामना छ।
अब बालेनजीले पनि त्यो सहज जित्ने चाहिँ फेरि अवस्था छैन है फेरि।
अब त्यसो भए भक्तपुर पनि थोरै पुगिहाल्नु, यो पनि चाहिँ नि चर्चित ठाउँ हो, क्षेत्र नम्बर 2 भक्तपुरको, जहाँ चाहिँ नि दुर्लभ थापा चाहिँ नि निवर्तमान सांसद बन्नुभएको छ, यसपटक यो दौडबाट बाहिरिनु भएको छ दुर्लभ थापा, जसले महेश बस्नेतलाई पराजित गर्नुभएको थियो।
हजुर हजुर
यो हो महेश बस्नेतको क्षेत्र। यसपटक चाहिँ नि पत्रकारिता गरेका चाहिँ नि राजीव खत्री पनि त्यहाँ पुग्नु भएको छ राष्ट्रबाट, र के राणा चाहिँ नि काङ्ग्रेसबाट हुनुहुन्छ त्यो क्षेत्रमा, कवि राणाजी हुनुहुन्छ, तिनजना हुनुहुन्छ।
कवीर राणा।
यहाँ चाहिँ कस्तो होला तपाईँले घटना? तपाईँ त आफै पनि भक्तपुरवासी हो, सम्भवतः यही क्षेत्रमा पनि भन्नुहुन्छ तपाईँ, यहाँ के होला त त्यसो भए?
अब भक्तपुर क्षेत्रमा के छ भन्दा चर्चित ठाउँ हो र त्यहाँ चाहिँ अब रासोपा पक्षमा जनलहर बढ्दो छ होइन, अब त्यहाँ पनि छ।
यो पनि चर्चित ठाउँ हो नि त,
तथापि के छ भन्दा अहिले चुनावमा अब जसरी अब राजीव खत्री त्यहाँ जानुभयो, अब त्यो जाने परिस्थिति बन्यो। अब हामी पनि अब त्यहाँ चुनाव उठ्न भन्दा भन्दै पनि उठ्न हिँडेनौँ होइन, किनभने त्यो एउटा क्षेत्रीय हिसाबमा पनि अलिकति ग्रामीण भेग पनि छ होइन। त्यसकारण अब त्यहाँको लोकल हिसाबको एउटा राम्रो उम्मेदवार हुँदा अलिकति त्यो माहौल चाहिँ बढी रासोपाको बन्ने अवस्था अहिले बनिरहेको थियो होइन। अब अहिले राजीव खत्री चाहिँ अब सञ्चारकर्ममा काम गरेका व्यक्ति, तर त्यहाँ चाहिँ अब
लोकप्रिय नभएका भनौँ न त्यसो भए, जनतामाझ नभिजेका,
लोकप्रिय नभएको र स्थानीय नभएको हिसाबले त्यो युवा पुस्ताको मत चाहिँ आउँछ होइन। अब ठ्याक्कै चाहिँ चुनाव चाहिँ हेर्दा अब त्यहाँ चाहिँ
विद्रोही हुँदैन त्यसो भए, यसरी भन्नु विद्रोही चाहिँ नि हुँदैन अहिलेको मत परिणाम।
त्यहाँ काङ्ग्रेस र एमाले बिच चाहिँ चुनाव हुन्छ, महेश बस्नेत र काङ्ग्रेस बिच चाहिँ चुनाव होला भन्ने मलाई लाग्छ। म आफै रासोपालाई समर्थन गरिरहँदा पनि मैले विश्लेषणको हिसाबमा
तपाईँले ठ्याक्कै भन्दाखेरि महेश बस्नेत त्यसो भए काङ्ग्रेस आउँछ, एमाले आउला,
यस्तो छ हेर्नुहोस्। अब काङ्ग्रेसभित्र अलिकति योभन्दा अगाडि चाहिँ दुर्लभ थापा थिए, दुर्लभ थापालाई चाहिँ यो गठबन्धनले साथ दिएको थियो र महेश बस्नेतको पनि अहिले लोकप्रियता चाहिँ छैन।
दुर्लभ थापा थिए, गठबन्धनले साथ दिएको थियो।
हेर्नुहोस्, लोकप्रियता त खस्केकै छ होइन। अब काङ्ग्रेसका उम्मेदवार पनि एकदम बलियो, एकदम ढुक्क भएर चाहिँ मतदान गर्ने खालका उम्मेदवार रोजाइमा परेका चाहिँ छैनन्। त्यस कारण दुई भेगीय हिसाबको टकराव देखिन्छ एमाले काङ्ग्रेस।
अब त्यसो भए सम्वाद जोडौँ रुकुम पूर्वको।
हजुर।
अब प्रचण्डको इतिहास नै त्यस्तो छ कि उहाँ चाहिँ नि उहाँलाई सारिराख्नुपर्छ, जिताइराख्नुपर्छ जनताले, बाध्य भनौँ या के भनौँ त्यो अर्को पाटो होला। उहाँ चाहिँ नि फेरि गोर्खाबाट चाहिँ अब चाहिँ रुकुम पूर्व जानुभएको छ। अहिले उहाँले फेरि अर्को संवाद के जोड्नु भएको छ भने आफ्नो जनयुद्धको चाहिँ गढ पनि सहयात्रीहरू पनि यही ठाउँ भएर म यहाँ पुगेँ भनेर भन्नुभएको छ। उहाँको कतिको सेक्युर देख्नुहुन्छ? सेक्युर भएरै उहाँलाई त्यहाँ पुर्याउनु भयो कि के हो यो खास?
मलाई के लाग्छ भन्दा प्रचण्ड चाहिँ आफू चाहिँ चुनाव हार्ने देख्दिनँ, सेक्योरको हिसाबै खोजेर गएको हो। अब कुनै जनयुद्धको
अब यो अन्तिम ठाउँ हो कि उहाँको के कसरी बुझ्ने, फेरि कहाँ लान्छन् होला अब यहाँबाट?
यो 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 योबाट त जाने ठाउँ छैन, योबाट विश्राम गर्ने हो। अब किन यहाँबाट चाहिँ जित्ने देखिन्छ, तर पार्टीलाई जिताएर ल्याउन नसकेपछि धेरै ठाउँमा
यहाँबाट जित्छन् त्यसो भए, जे भने प्रचण्डलाई जिताउनलाई पार्टी लाग्छ यहाँ, यति हो संवाद।
लाग्छ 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 र त्यहाँ जित्ने ठाउँ सेक्योर गरेर गएको भएर प्रचण्ड चाहिँ त्यहाँबाट जितेर आउनु होला भन्ने लाग्छ।
रविको संवाद जोडौँ कि नजोडौँ? अब उहाँ त चितवनमा उहाँले जित्नुहुन्छ होला, सामान्य संवाद यही हो,
जोडौँ जोडौँ जोडौँ। त्यो त चितवनमा रवि लामिछानेले नजित्ने चाहिँ म देख्दिनँ फेरि।
खासै फरक पर्दैन, किनकि विगतमा दुई पटक चाहिँ नि एउटै निर्वाचनको चाहिँ नि उपनिर्वाचन हुँदाखेरि पनि जित्नु भएका छन् रवि लामिछाने, त्यसो फरक पर्दैन यसपटक पनि
जितेकै हो त्यहाँ अलिकति होइन, रवि लामिछानेको मतान्तर चाहिँ घट्न सक्ला बरु होइन, विगतभन्दा त्यहाँ क्रेज धेरै धेरै ऊ
विगतभन्दा खस्क्यो त्यसो भए, तर जित्छन् खस्क्यो यही बुझौँ। अब त्यसो भए रेणु दाहालको पनि सम्भव। रेणु दाहाल चाहिँ नि चितवनमा राम्रो काम गर्ने मेयरको रूपमा चाहिँ नि नाम चिनिन्छ उहाँको, राम्रो काम पनि गर्नुभएको छ। यसमा हामीले चाहिँ नि उहाँमाथि कटाक्ष गर्नु मिल्दैन पनि, राम्रो काम गरेकोले राम्रो काम भनिदिनुपर्छ।
पर्छ
र त्यहीँ चाहिँ नि सोभिता गौतम पनि उहाँको क्षेत्रमा पुग्नु भएको छ, 2 नम्बर सम्भवतः 2 नम्बर क्षेत्र। कसले बाजी मार्ला त तपाईँले त हेर्दै?
होइन। त्यहाँ चाहिँ होइन होइन यस्तो अब त्यहाँ सोभिता गौतम यहाँ दुईबाट त्यहाँ गइसकेपछि होइन, अब त्यहाँ चाहिँ रेणु दाहालकै बलियो देख्छु म चाहिँ, किनभने काम गरे हिसाबले पनि र दुवैजना महिला महिला होइन,
अब काङ्ग्रेसका पनि छन् त त्यहाँ आउनु त होइन, सम्भवतः मेयरहरूमा धेरै राम्रो काम गर्ने चाहिँ रेणु दाहाल पर्नुहुन्छ। उहाँ चाहिँ कुन पार्टी कुन लबिङ कसको छोरी भन्दा पनि उहाँलाई कामले चिन्छ चितवनमा।
कसको छोरी भन्ने कुरा भएन, कामको हिसाबमा अब हुन त काम अब प्रचण्ड प्रधानमन्त्री केन्द्रीय सत्तामा आउँदा त्यहाँ काम गर्ने अवसर बन्यो होइन। अब त्यहाँ
जे भयो नि उहाँले राम्रो काम गरेर देखाउनु भयो जनतालाई, त्यही ठुलो कुरा। त्यही भएर सोभिताभन्दा पनि रेणुकै राम्रो छ यसरी बुझौँ।
त्यो सम्भावना देखिन्छ, किनभने त्यति त मान्छेले मूल्याङ्कन गर्छन् भन्ने लाग्छ कामको होइन। अब हुन त सोभिताको फेरि भाषण आक्रामक छ, त्यस कारण अब त्यहाँ पनि दुईवटा महिला नेतृत्वको टकरावै होला।
अनि कुलमानजीको कस्तो लाग्यो? काठमाडौँ 3 मा हुनुहुन्छ,
अब कुलमानजीको चाहिँ सेक्योर छ जस्तो मलाई लाग्दैन, किनभने एउटा रासोपासँग मिसिएर छुट्टिँदा पनि उहाँको अलिकति क्रेज खस्किसकेको छ होइन। अनि अब पार्टीको पनि बहुत त्यति चर्चा देखिँदैन।
देखिँदैन।
यसलाई चाहिँ रासोपाले बालेन उता गएपछि ओज्यालोमा पारिदिएको छ। उज्यालो नेपाल पार्टीले चाहिँ केही मत ल्याउँछ, उसले केही सिट जित्ला, तर त्यो ठुलो प्रभावित राष्ट्रिय पार्टी भएर आउला जस्तो लाग्दैन।
अब अर्को संवाद जोडौँ।
हजुर,
यो अन्तरिम सरकार भनेर हामीले व्याख्या गर्थ्यौँ, नागरिक सरकार भनेर पनि व्याख्या गऱ्यौँ लामो समयसम्म। नाम नागरिक सरकार दिएकै थियो, त्यस कारण हामीले व्याख्या गऱ्यौँ। तर यो नागरिक सरकार त जम्मै पछिल्लो समय त जम्मै चाहिँ राष्ट्रका मान्छे देखिन थाले त यो भएको के हो? अब यसलाई राष्ट्र सरकार मान्ने कि नागरिक सरकारै भन्ने? धमाधम राजीनामा दिँदै राष्ट्रका चाहिँ पार्टीभित्र प्रवेश गरे। हिजो अस्ति पनि चाहिँ त्यो संवाद छलफल चल्दाखेरि मन्त्री भएकै बेला चाहिँ आएर ताली बजाउने, थपडी बजाउने, अनि अब नयाँ युगको सुरुवात भयो, नयाँ चाहिँ दिन सुरुवात भयो चाहिँ बोल्दै हिँड्दाखेरि त यो सरकार त राष्ट्रको रहेछ भनेर भन्दा फरक पर्छ पर्दैन?
होइन त्यस्तो होइन। यो भएको चाहिँ के भने यिनीहरू चाहिँ रासोपा होइन चुनावै नउठ्न पनि सक्थे होइन, आफ्नो कर्म लागिरहेका मान्छे सबै 81 ल्याएर मन्त्री बनाइदियो, त्यो मन्त्रीको कुर्सीको स्वाद र अहमता यति उनीहरूमा बढ्यो, अब हामी नै ठुलो नेता भएछौँ र अब गएर टिकट पाउने ठाउँ कहाँ, पार्टीगत रूपमा जानु पऱ्यो नि, स्वतन्त्र एक्लै उठेर त भोलि गएर फेरि पार्टीमा मिसिनु पऱ्यो, जस्तो अहिले अमरेशहरू मिस्छे होइन, कुनै हैसियत हुँदैन त्यहाँ गएर बोल्ने बाहेक भनेपछि। अनि अब पार्टीगत रूपमा त अरू पार्टीले त्यसरी टिकट दिएर लिँदैन, त्यही भएर रासोपा गएका हुन्। अब जगदीश खरेल चाहिँ पहिल्यै रवि लामिछानेसँग नजिक भएर काम गरिराखेका मान्छे हिसाबले त्यो जानुलाई अस्वाभाविक भनिँदैन।
ललितपुरबाट चाहिँ उहाँ उठ्नु भएको छ। मैले यो घटना किन जोडेँ भने, राष्ट्रको हो कि होइन तपाईँलाई किन सोधेँ भने, जब बालेन शाह र रविको बारेमा संवाद हुँदै थियो र सहमति भयो, त्यसपछि उहाँ नागरिक सरकारलाई पनि बिर्सेर, किन नागरिक सरकार भने त कुनै पनि पार्टीको सम्बन्ध विचारभन्दा बाहिर बसेर चाहिँ काम गर्ने सरकार हो नि त, त्यो त शासन राख्ने।
हजुर, त्यो
उहाँले के भन्नुभएको थियो भने अब नयाँ दिनको सुरुवात भयो, नयाँ युगको सुरुवात, एउटा पार्टीमा कोही नेता आउँदाखेरि बस्दाखेरि नयाँ युगको सुरुवात भन्नुपर्ने, त्यो पनि नागरिक सरकारको मन्त्रीले भनेपछि त यसो हेर्दाखेरि यी त सबै चाहिँ नि राष्ट्रकै मन्त्री थिए कि भन्ने प्रश्न उठ्नु त स्वाभाविक पाटो होला नि।
होइन होइन स्वाभाविक हो। अहिले हेर्नुहोस्, पहिला त एउटा जेनजीको पक्षको सरकार होइन,
अर्को घटना पनि जोडौँ, अर्को घटना पनि जोडिदिनुहुन्छ, तपाईँले अरू व्याख्या गर्न सजिलो होला।
हजुर,
त्यसपछि कुलमान र चाहिँ नि राष्ट्रको सहमति हुँदाखेरि बबलु गुप्ता जो चाहिँ नि खेलकुद मन्त्री हुन्थ्यो, उहाँ पनि त्यही चाहिँ नि जहाँ वार्ता चलिरहेछ त्यही ठाउँमा गएर ताली बजाउँदै हुनुहुन्थ्यो। भनेपछि कसरी बुझ्ने त आम जनता?
होइन यसमा यस्तो छ, अहिलेको सरकार जेनजी आन्दोलनपछि बन्यो र जेनजी पक्षको समर्थन बुझेँ,
होइन, उहाँहरूको घटना क्रियाकलाप हेर्दाखेरि भन्नु खोज्छ, उहाँहरू चाहिँ नि एउटा कुनै होटलमा चाहिँ सहमति हुन्छ, वार्ता हुन्छ, त्यहाँ चाहिँ खेलकुद मन्त्री पुग्नुहुन्छ, त्यो पनि नागरिक सरकारको भनेपछि त यो सान्दर्भिक हुन्छ।
त्यो होइन, त्यो यस्तो हो, जेनजी पक्षको सरकार हो, जेनजीको प्रतिनिधिका रूपमा मन्त्री गए होइन, र जेनजीका अब अगुवा सुदन गुरुङ, बालेन शाहहरू जसरी रासोपामा गएपछि उनीहरू पनि त्यता जान हातखुट्टा उठाएर होइन उत्साहित भए होइन। तर अहिले तपाईँले भने जस्तो यो नागरिक स्तरको सरकारले चाहिँ अब चुनावसम्म गराएर अनि अर्को वर्ष राजनीति गर्दा नि हुन्थ्यो, उहाँहरूमा पनि त्यसले अलिकति हतार हो होइन, र नेता बन्ने हुटुटी राजनीति गरेर त्यो लाभको स्वाद चाहिँ अलिअलि पख्या देखियो।
अझै प्रश्न, अब फेरि मैले यहाँ केही कटाक्ष गर्छु, केही प्रश्न उठाउँछु, तपाईँले जवाब दिनु होला। अहिले एमाले लगायत काङ्ग्रेसका नेताहरू अरू नेता यही संवादमा आउने नेताहरूले के भन्न थालेका छन् भने सबै घटना गराउनेहरू उहाँहरूको नाम पनि कसैको नाम लुसिफर राख्नु भएको छ, कसैको नाम ठग राख्नु भएको छ, यो उहाँहरूको संवाद हो, मेरो संवाद होइन, नेताहरूको यही संवादहरू बोल्नुहुन्छ। यो भाद्र 23 र 24 को त्यो घटना गराउने पनि राष्ट्रपतिका नेताहरू कयौँ नाम लिनुहुन्छ नेताहरूले, यी पात्र नै हुन्, उहाँहरूको कारणले गर्दा देशले विध्वंस बेहोर्नु पर्यो, सिंहदरबार जल्यो, न्यायालय जल्यो, सबै कुरा जल्यो भन्ने आरोप लाउनुहुन्छ। यहाँभन्दा अलि अगाडि हिँड्ने हो भने त्यसपछि यो नागरिक सरकार बनिसकेपछि नक्खु जेलमा चाहिँ रवि लामिछाने पटक तारन्तार चाहिँ नि अहिले देखेका सुदन गुरुङ जो चाहिँ राष्ट्रभित्रै प्रवेश गरेका छन् ती मान्छे त्यहाँ जाने, त्यहाँबाट संवाद गर्ने, त्यसको केही समय सरकारले चाहिँ नि त्यहाँबाट निकालेको घटना चाहिँ आउने, उच्च अदालतबाट चाहिँ त्यो घटनाक्रम आउने, एक दिन छुटेको दोस्रो दिन चाहिँ बालुवाटार पुग्नुपर्ने, जबकि त्यो बालुवाटारमा चाहिँ रवि लामिछानेभन्दा पहिले कुनै पनि चाहिँ ठुला नेताले भेटेको घटना थिएन। पहिलो पटक नै राष्ट्रका धेरै नेताहरूलाई भेट्ने प्रथम भेटाइ नै सुशीला कार्कीको रवि बाहिर आएपछि भेट थियो। यहाँसम्मको संवाद जोडौँ, त्यसपछि अरू म फेरि थप्दै गर्छु। यो घटनाक्रम हेर्दाखेरि त कतै यो सरकार, यो घटना परिघटना जो उहाँहरूमाथि आक्षेप लाग्छ, यसलाई कसरी बुझ्ने?
होइन, दुईवटा छ हेर्नुहोस्। निश्चित रूपमा काङ्ग्रेस, एमाले, माओवादी जस्ता तिनवटा परम्परागत शक्तिका सरकार थियो, त्यसको खिलाफमा संसदमा संसदीय छानबिन समिति बन्ने अथवा सरकार ढल्ने बेलादेखि रासोपा थियो र त्यहाँ प्रचण्डजीहरू पनि खिलाफमा हुनुहुन्थ्यो होइन। अनि त्यसपछि जेनजी आन्दोलन जसरी उठ्यो, अब त्यसमा हेर्नुहोस् प्रत्यक्ष अप्रत्यक्ष रूपमा रासोपालाई समर्थन गर्ने, माया गर्ने मान्छे पनि सहभागी भए होइन। काङ्ग्रेस एमालेलाई चाहिँ मन नपराउने त्यहीँभित्रका कार्यकर्ता पनि सहभागी भएर त्यो आन्दोलन अप्रत्याशित रूपमा उठ्या हो। यहाँ विदेशी डिजाइन जे भने पनि, किनभने यो जम्मै हुनुको कारण चाहिँ त्यही दलका नेता र तिनका दलका नेताको प्रवृत्ति चाहिँ प्रमुख कारण हो भन्ने कुरा अहिले बिर्सिनुहुन्न। त्यो कुरा दलभित्र पनि आवाज उठिराखेको छ
रासोपाका नेताले गरेको भन्ने, माओवादीका नेताले गरेको भन्ने आरोपलाई चाहिँ नकार्न सकिन्छ कि?
होइन। यस्तो छ, अब उहाँहरूको केही अप्रत्यक्ष भूमिका रह्यो होला, तर प्रत्यक्ष भूमिका चाहिँ छैन।
अझ थप प्रश्न पार्छु।
हजुर,
त्यसपछि उच्च अदालतको चाहिँ एकाएक चाहिँ निर्णय आउनु, न्यायालयप्रति हाम्रो सम्मान छ, प्रश्न छैन। तर कहिलेकाहीँ तपाईँहरूले नै प्रश्न उठाउनुभयो, सर्वोच्चको आदेश उच्चले काटिदियो, यो इतिहासमा सम्भवतः पहिलो घटना, तपाईँले व्याख्या गर्न तपाईँलाई थाहा होला बढी कानुनको या त तपाईँ हो। रविको लागि गरियो हेर्दाखेरि चितवनमा निर्वाचन उपनिर्वाचन पनि रवि लागि गरी देखिन्छ। दुईवटा नागरिकता भएर पनि फेरि पनि उहाँलाई चाहिँ उहाँकै लागि निर्वाचन थपेर फेरि गराउनु भयो, त्यहाँ पनि त्यस्तै घटना देखियो। त्यसपछि महान्यायाधिवक्ताको कार्यालयले पनि सङ्गठित अपराध सम्भवतः यी घटनाक्रम सायद पहिलोपटक नै होलान् र
सम्पत्ति
सम्पत्ति शुद्धिकरणको घटनालाई पनि फिर्ता लिन सकिन्छ। हेर्दाखेरि चाहिँ नि संयोग जस्तो होला पनि देखिएला, तर एकलौटी हिसाबले मन्त्रीहरू पनि राजसभा छिर्नु, रविमाथि लागेको घटना पनि एकाएक बाहिर आउनु, हिजो जेनजी भनिने मान्छेहरू पनि त्यही चाहिँ नखुजेलसम्म पुगेर चाहिँ उहाँसँग संवाद गर्नु, न काङ्ग्रेसका नेतासँग संवाद गर्ने, काङ्ग्रेस नेतालाई कटाक्ष मात्र गर्ने, हेर्दाखेरि त घटना नियोजित हो कि होइन भन्ने त आशंका त छ नि त। फेरि तपाईँले कसरी बुझ्नु? तपाईँ त कानुन ज्ञाता, विज्ञ, राजनीतिक विश्लेषक, तपाईँले त्यही भएर सोध्दैछु म।
होइन, एउटा हेर्नुहोस् परिस्थिति कस्तो बन्यो भने अहिलेको वर्तमान मन्त्री परिषदका सरकारका व्यक्तिहरू पनि एमाले, काङ्ग्रेस लगायत पुराना दलको क्रियाकलापको विरुद्धमा आवाज उठाइरहेका व्यक्ति हुन्। नागरिक समाजका जति व्यक्ति अहिले सरकारमा
त्यही त सुशासनको बाटो उठाउनु भएको थियो, न्यायको बाटो उठाउनु भएको थियो, तर राजसभामा मैले भन्दैछु तपाईँलाई, रविलाई त सब छोडिराख्नु भएको छ। त्यसो भए त अहिलेको सरकारले महाधिवक्ता कार्यालयले चाहिँ आजसम्म सहकारी पीडितले केही पनि न्याय पाएका छैनन्, कुनै पनि पीडितले पैसा फिर्ता पाएनन्। बरु जसमाथि सङ्गठित अपराध लागेको थियो, जसमाथि सम्पत्ति शुद्धिकरण चाहिँ लागेको थियो, सम्पत्ति म फेरि भन्दैछु यो न्यायालयको घटनामा सायद पहिलो भनेर तपाईँहरू नै व्याख्या गर्दै हुनुहुन्छ, तपाईँ जस्तै कानुनका ज्ञाताहरू व्याख्याकारहरू चाहिँ भन्दै हुनुहुन्छ, मैले भन्ने कुरा यो जवाब होइन। भनेपछि सहकारी पीडितले न्याय नपाउनु, हिजो सुशासनको बारेमा चाहिँ आवाज उठेको थियो, आन्दोलन भएको थियो, ठ्याक्कै त्यसको उल्टो अर्थमा हेर्ने हो भने जसलाई जेनजीले पनि समर्थन गर्नु, मन्त्रीले पनि समर्थन गर्नु, त्यही भित्रको पात्रलाई चाहिँ सफाइ दिइराख्नु भनेपछि यो स्वाभाविक हो।
होइन, तपाईँले भने जस्तो यो मैले पनि आफै झन् अहिले मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 116 अन्तर्गत अदालतमा विचाराधीन मुद्दा त्यो फिर्ता लिन मिल्दैन भनिरहेको छु। तथापि के छ भन्दा यो उठान अब म अघि न काङ्ग्रेस एमाले दलका जोड्दै थिएँ, उनीहरूले जसरी सहकारी प्रकरणमा सरकारबाट अब रासोपा बाहिरिनु पर्दा जुन एउटा संसदीय छानबिन समिति बनाएर मुद्दा लाए, त्यसपछि नै यो रासोपा अथवा आम जनताको आवाज पनि यो राजनीतिक प्रतिशोध भनेका छन्। किनभने हिजोसम्म चाहिँ सरकारमा सँगै लिएर हिँड्ने होइन, कुनै दोष छैन भन्ने, अनि त्यहाँबाट चाहिँ पूरक अभियोजन लगेर त्यो पनि के भने सहकारी ठगीको प्रत्यक्ष संलग्न नभए पनि गोर्खा मिडियाको चेक काटेका कारण चाहिँ त्यो मुद्दासम्म लाउने परिस्थिति बनेर त्यसमा फेरि त्यो सङ्गठित अपराध होइन, जुन सङ्गठित अपराध ऐन 64 को मकसद चाहिँ 3 वा 3 भन्दा बढी व्यक्ति भएर गर्ने प्रकृतिको अपराधलाई सङ्गठित अपराध, यहाँ चाहिँ त्यो गोर्खा मिडिया प्रणालीमा 3 जना व्यक्ति रवि छवि जीवी भयो भने सङ्गठित अपराध लगाइदियो र अब सङ्गठित अपराधको कारण चाहिँ सम्पत्ति शुद्धिकरण मुद्दा आकर्षित भयो। कुनै नेतामाथि पनि सम्पत्ति शुद्धिकरण लागेको छैन, राजनीतिक व्यक्तित्वमा रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण लाग्यो भनेर यो आवाज उठ्या भएर यो आवाज पक्षधरको सरकार जेनजी पक्षको
अहिले सडकमा आन्दोलन हुँदैछ, सबिता राज भण्डारी विरुद्ध सडकमा आन्दोलन हुँदैछ। यस्तो मान्छेलाई जेनजीहरू सडकमा आन्दोलन गर्दैछन्। सबिराज भण्डारी राज बराल समथिङ, उहाँलाई राजीनामा दिनुहोस्, यस्तो गर्नु थिएन भने चाहिँ कैयौँ जेनजीहरू अहिले पनि सडकमा छन्।
सोभिता भण्डारी बराल
फेरि केही जेनजीहरू सडकमा छन्। अब थोरै प्रश्न पार्दैन, हामीसँग टाइम पनि कम छ। सुशासन भने पनि, सुशासनको कुरा गरे पनि न सुशासन पाटोमा काहीँ पनि काम भयो, न चाहिँ नि इमान्दार पारदर्शी नेता राष्ट्रमा पनि देखिन हेर्दाखेरि। अहिले राष्ट्रभित्र लडाइँ चलिरहेको छ, सबसे बढी लडाइँ चलिरहेको राष्ट्रभित्र टिकटको बारेमा। कंसाकार लगायत केही नेताहरूले त मसँग पैसा थिएन र मैले चाहिँ नि टिकट पाइनँ भन्ने समय गुनासो अहिले राष्ट्रभित्र बार्गेनिङ, धनी धनीका छोराहरू छोरीहरू त्यो पार्टीभित्र प्रवेश, कलाकारहरू जसलाई राजनीति थाहा छैन भनेपछि यो सबै नाटक र केही युवाहरूको बलिदानमा यसलाई कसरी बुझ्ने? यो ठिकै हो?
होइन, हेर्नुहोस्,
कहाँनिर यो राष्ट्रमा चाहिँ कहाँनिर यो समय मिल्छन्? सबै नागरिक सरकारका मान्छे पनि यही भित्र छिर्नु, राजीनामा धमाधम राजीनामा दिँदै अहिले मन्त्रीमण्डलमा 3-4 जना मात्र बाहेक छैन, मन्त्री नै छैन, ती सबै राजसभा छिर्नु, जेनजी भन्ने केही नामहरू चाहिँ सुदन गुरुङ सबै राजसभै छिर्नु, विध्वंसको गरेको घटना पनि उहाँहरूमाथि आरोप लाग्नु र जे मकसदमा भएको थियो ती मकसदभन्दा बाहिर अहिले त्यहीँभित्र चाहिँ नि पैसाको बार्गेनिङको इमान्दार नेता बाहिर पर्ने अवस्था आउँदै गर्दाखेरि त यो सबै नाटक जस्तो देखिँदैन हेर्दाखेरि, या स्वाभाविक हो यो?
होइन, यो स्वाभाविक चाहिँ होइन।
अन्तिम प्रश्न।
यहाँभित्र पनि छ नि तपाईँको, हेर्नुहोस्, अब जुन व्यक्तिहरू प्रवेश गरेका छन् ती एउटा एउटा फाइदा लिनुको लागि होइन, एउटा एउटा पद लिनुको लागि। अहिले तपाईँले भन्नु सरकारका जेनजीका सबै गएका त्यो दलबाट चुनाव उठेर पद लिन गएका हुन् भन्ने एउटा देखिन्छ। किनभने नत्र उहाँहरू छुट्टै दल बनाएर अथवा छुट्टै पनि गर्न सक्नुहुन्थ्यो, त्यो गर्नु भएन, मिल्न पर्ने परिस्थिति बन्यो एउटा होइन। किनभने त्यो दलीय हिसाबमा त्यता आकर्षण भयो र रवि लामिछानेलाई चाहिँ जेनजीको सरकार भएर आफूमाथिका मुद्दाहरूलाई अलिकति सहजीकरण गर्ने माध्यम चाहिँ फेरि दल बन्यो।
हस्, मैले टुङ्गे यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, यहाँ यहाँको टेलिभिजनलाई हार्दिक आभार व्यक्त गर्छु।
हस् दर्शकवृन्द, आजको संवादहरूले चाहिँ विभिन्न चर्चित क्षेत्र र कसले बढी चाहिँ नि प्रभाव पार्न सक्छन् यसपटकको निर्वाचन पार्टीमा चाहिँ संवाद उठायो। सबै पार्टीहरूलाई, सबै उम्मेदवारहरूलाई हाम्रो शुभकामना छ। यो निर्वाचन निकास दियोस् भन्दै आजको कार्यक्रम माउन्ट सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।